आशा नगरे पनि हुन्छ। यो मेरो कुरा मात्र होइन क्या, सम्पूर्ण सांसदहरू जति पनि जिल्ला जिल्लाबाट छानिएर आउनुभएको छ सांसदहरूले चाहिँ आफ्नो आफ्नो जिल्लाको चाहिँ माग चाहिँ मन्त्रालयहरूमा पेश गर्नुभएको छ र मन्त्रालयहरूले चाहिँ त्यसलाई चाहिँ छनौट गरेर अर्थ मन्त्रालयमा पठाउँछन्। अर्थ मन्त्रालयले पनि त्यही मध्येमा छनौट गरेर कति राख्ने कति नराख्ने गर्छ र त्यो कुरो चाहिँ अब कस्तो हुन्छ भन्ने कुरो चाहिँ थाहा पाउनुको लागि बेलुका बजेट भाषण गरेपछि मात्रै हामी सांसदहरूलाई, मलाई मात्र होइन सम्पूर्ण सांसदहरूलाई केही थाहा छैन र मोटामोटी थाहा होला, तर पनि अझै पनि कुन बजेट कहाँ पर्यो भन्ने कुरा थाहा पाउनुको लागि सरकारको त्यो रातो किताब के किताब हुन्छ त्यो किताब नहेरेसम्म त्यो थाहा हुँदैन।
तर अर्थमन्त्रीले त बजेटका कुरा गर्दै गर्दा यसपालि बजेट अलिक कम छ भन्नुभएको छ नि, के हो खास गरी?
जहिले पनि कम छ क्या। नेपालमा के को पैसा छ र बजेट ठुलो हुन्छ? बजेट ठुलो बनाउनुको लागि त पैसा हुनु पर्यो नि। पैसा आउनको लागि पैसा आउने काम गर्नु पर्यो सरकारले। त्यो भनेको के हो त भन्दाखेरि देशमा धेरै धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्नु पर्यो। रोजगारी सिर्जना भयो भने काम गर्ने श्रमिकहरूले ट्याक्स तिर्छन् अनि उद्योग धन्दाहरू हुनु पर्यो। उद्योग धन्दाहरूले आफ्नो व्यापार व्यवसाय गर्दाखेरि सरकारलाई ट्याक्स तिर्छन् अनि चाहिँ देशको ढुकुटी भरिँदै जान्छ अनि मात्रै जनताले माग गरे अनुसारको बजेट पाउँछ। तर नेपालमा चाहिँ सरकारको ढुकुटी भर्ने अथवा आर्थिक के अरे पैसाको मूल भनौँ छैन, यहाँ पैसाको मूलै छैन। अनि जनताले चाहिँ अनेक किसिमको माग चाहिँ गर्ने र त्यही भएर चाहिँ मैले चाहिँ बारम्बार भनिरहेको कुरा के हो भने जबसम्म देशमा विज्ञान प्रविधि अनुसन्धान नवपरिवर्तनका कामलाई चाहिँ उच्च प्राथमिकतामा दिएर चाहिँ अगाडि बढिँदैन तबसम्म यस्तै हो। अहिले पनि धेरै बजेट हुँदैन, अर्को वर्ष पनि हुँदैन, अर्को वर्ष पनि हुँदैन। तर विज्ञान प्रविधिको विकासलाई जोड दिएर चाहिँ अनुसन्धानहरू गरेर उद्यमीहरू निकाल्यो भने अब 10-15 वर्षमा अर्थतन्त्र अलिक गतिलो हुँदै जाला। ल त्यति।
अब हिजो भर्खरै अब हिमानी शाह तपाईँ डाक्टर महावीर पुन हुनुहुन्छ, हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ, नमस्कार।
नमस्कार।
अब आज संसद भवनमा आज 15 गते बजेट भाषणका कुराहरू भइरहेको छ। यहाँले बजेटका कुराहरू कसरी हेर्नु भएको छ? जस्तै तपाईँलाई मतदान गरेर सदनसम्म पुर्याएका छन्, त्यहाँका स्थानीयहरू तपाईँलाई धेरै कुराहरू भन्नुभएको होला, बजेटमा हामीलाई यो चाहियो, बाटोघाटो, शिक्षाको व्यवस्था, पुलको व्यवस्था भनेर त्यहाँका स्थानीय गुनासो होला, तपाईँलाई पुऱ्याउनु भएको होला। आज विशेष गरी अब बजेटका कुराहरू छन्, तपाईँले यो बजेटलाई कसरी हेर्नु भएको छ?
बजेटलाई कसरी हेर्ने? ल भन्नु, तरिका भन्नु न। बजेटलाई कसरी हेर्ने? त्यो हेर्ने चिज हो। किनभने आज बजेट भाषण हुँदैछ, अब सबैले सोधिरहेछन्, भाइले मात्र होइन सबैले सोधिरहेछन् बजेटमा के के आउँदैछ, कसो कसो आउँदैछ। गाउँघरबाट गाउँ गाउँबाट फोनहरू आउँछ, हाम्रो बजेट पर्छ कि पर्दैन भनेर फोन आउँछ। अनि गाउँलेहरूले म चाहिँ सम्पूर्ण गाउँपालिकाहरू गाउँ गाउँ डुलेर चाहिँ जनताको माग सङ्कलन गरेर चाहिँ ल्याएर मैले सम्बन्धित मन्त्रालयलाई बुझाएँ। मैले सङ्कलन गरेको बाहेक गाउँलेहरूले अरू अरू पछि पनि अरू अरू विभिन्न किसिमको के अरे मागहरू पठाए, त्यो पनि लगेर बुझाएँ। अब यति लामो लिस्ट छ, यति लामो लिस्ट छ, त्यो सबै लिस्ट चाहिँ पर्दैन। किनभने सानो सानो कुराहरू को पनि माग छ। खास गरी सङ्घीय बजेटमा आउने भनेको अलि ठुला राष्ट्रिय स्तरका अलि ठुला बजेटहरू, जुन बजेट चाहिँ प्रदेश सरकारले पुरा गर्न सक्दैन अथवा स्थानीय सरकारले पुरा गर्न सक्दैन, त्यो बजेट चाहिँ यहाँ सङ्घीय सरकारले गर्ने हो। त्यस कारणले लिस्ट चाहिँ लामो बुझाइएको छ। अब त्यो लिस्टमा 10% पर्यो भनेदेखि त्यो चाहिँ राम्रै परेछ भनेर भन्ने हो। त्यहाँ।
कीर्तिपुर स्थित राष्ट्रिय आविष्कार केन्द्र भन्ना बित्तिकै यस हाम्रो देश नेपालमा व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र, यो डाक्टर महावीर पुनले सञ्चालन गरेको राष्ट्रिय आविष्कार केन्द्र, उहाँ अहिले माननीय ज्यू पनि हुनुभएको छ र उहाँले सुरु गरेको यस काम, यस क्षेत्रमा आज हामी आएका छौँ। हरेक व्यक्तिहरू आफ्नो नवप्रवर्तन अथवा नयाँ कुराको अनुसन्धान गर्ने काममा, खोजमूलक काममा हरेक व्यक्तिहरू लाग्नुभएको छ।
दिमागमा आइडिया फुर्यो, त्यसपछि महाविर पुनको यो राष्ट्रिय आविष्कार केन्द्रको याद आयो अनि आउनुभयो।
हजुर हजुर हजुर, एकदम। मलाई चाहिँ म चाहिँ भक्तपुरबाट हो।
हजुर कहाँदेखि आउनुभयो यहाँ? भक्तपुरदेखि। कति साल पहिला आउनुभयो?
हजुर हजुर, म अहिले भर्खरै भयो होला 15 दिन जति भयो। म चाहिँ, हजुर, म चाहिँ भर्खरै सुरु गर्दै हो।
ए 15 दिन मात्रै? ए हजुर।
अनि लगभग लगभग मेरो मैले चाहिँ घरमा नै उ गरिरहेको छु, यहाँबाट हेल्प गरेर। मैले चाहिँ अलरेडी 3वटा मिसिन जोडेर बनाइसकेको छु। अब यहाँबाट सुरु गरेर चाहिँ मैले 5वटा बनाउँदैछु त्यसलाई चाहिँ।
ए
अनि भोलि ताकि काठको काम गर्ने मान्छे जति पनि फर्निचर सम्बन्धी काम गर्ने मान्छेहरू छ, उहाँहरूलाई चाहिँ एउटै मिसिन किन्यो भने र एक्लैले पनि काम गर्न मिल्यो क्या, धेरै मान्छे पनि चाहिएन। अब अरू काम गर्न त धेरै मान्छे चाहिन्छ, पाटका पाल पार्न पर्यो, हातले खोप्नु पर्यो, तर हाम्रो चाहिँ पाल साल बनाउनेदेखि लिएर सबै यसैले नै गर्ने भयो।
अब जब तपाईँको दिमागमा आइडिया फुर्यो नि, त्यसपछि हजुरलाई चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको कसरी याद आयो, अथवा महाविर पुनले अथवा यो ठाउँमा मेरो सपना पुरा हुन्छ, मेरो आइडियाको यहाँ पूर्ति हुन्छ, भन्दा सफलता प्राप्त हुन्छ भन्ने किसिमले तपाईँलाई दिमागमा कसरी आयो, कसरी बुझ्नु भएको थियो हजुरले सुरुमा र 15 दिन अगाडि कसरी बुझ्नु भएको थियो?
मैले पहिला पनि अब हाम्रो महावीर सरलाई चाहिँ फलो गरिरहेको हुन्थेँ, हेरिरहेको हुन्थेँ।
हजुर
अनि त्यस पछाडि चाहिँ मलाई अब अनि एउटा चाहिँ के यस्तो हो भने अब मिसिन बनाउन चाहिँ महावीर सरकोमा जानुभयो भने धेरै सहायता हुन्छ।
हजुर हजुर
साथै अब यहाँ इक्विपमेन्टहरू पनि धेरै भएको कारणले गर्दाखेरि अनि मलाई पहिल्यैदेखि आउन नि मन थियो।
हजुर
अनि पछि अनि अहिले चाहिँ मैले 15 दिन जति भयो यहाँ जोइन गरेको।
हजुर। ए
अनि यसमा चाहिँ मैले बनाउँदैछु, तर मैले चाहिँ अब केही दिन पछाडि चाहिँ हाम्रो यहीँ प्रोटोटाइप मैले वहाँनिर स्क्रचहरू सबै बनाइसके पछाडि चाहिँ अनि त्यो मिसिन चाहिँ अब हामी यहाँबाट प्रोडक्सन गरेर चाहिँ अनि हामी चाहिँ अब हाम्रो अब के भन्नु त्यो फर्निचर सम्बन्धीको दाजुभाइहरूलाई चाहिँ सुलभ होस्, सस्तोमा पनि सामान पाओस् र प्लस एउटै सामानले चाहिँ एउटै मिसिनले चाहिँ धेरैवटा चाहिँ काम गर्न मिलोस् भन्ने अब त्यो लिएर अब महावीर सरकोमा चाहिँ म उपस्थित भएको हो।
हजुर। ए हस् हस्, thank you.
हस्, धन्यवाद।
Kirtipur स्थित डाक्टर महाविर पुनको राष्ट्रिय आविष्कार केन्द्रमा दर्शकबिन भइरहेका अनुसन्धानका नवप्रवर्तनका कामहरू दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति मान्छेले अनुसन्धानमा आफूले आफूलाई समर्पित गर्नुभएको छ, कति मान्छेले यहाँ काम गर्नुहुन्छ, को के प्रोजेक्टको लागि अथवा के कुरा अनुसन्धान गर्नको लागि नवप्रवर्तनको लागि आउनुभएको छ भन्ने कुराको कुनै लेखाजोखा हुँदैन। यहाँ अनकाउन्टेबल मान्छेहरू हुनुहुन्छ, यति नै काम गर्ने मान्छे हुनुहुन्छ भनेर यहाँ तथ्याङ्क यथेष्ट रूपमा तयार छैन भन्नुभएको छ डाक्टर साहबले। किनभने जुनसुकै बेला पनि जति पनि मान्छे आएर आफ्नो योजना आफ्नो भिजनलाई यहाँ पुरा गर्न सक्ने यो प्लेटफर्म राष्ट्रिय आविष्कार केन्द्र दर्शकबिन वर्षौँ सालदेखि दिइरहेको छ र हामी सबैले चिनेको चिरपरिचित नाम, चिरपरिचित वैज्ञानिक नेपालको चाहिँ डाक्टर महाविर पुन दर्शकबिन यति बेला चाहिँ उहाँको यो ठाउँमा हामी आएका छौँ आविष्कार केन्द्रमा। हिमानी शाह चाहिँ हेर्दाखेरि कस्तो हुनुहुँदो रहेछ? अब राजाको खानदानको जस्तो फिल भयो कि सामान्य नागरिक जस्तो फिल भयो तपाईँलाई?
सामान्य तरिकाले आउनुभएको थियो, एकदम सामान्य तरिकाले आउनुभएको थियो, सबैसँग राम्रोसँग बोल्नुभयो।
ए
यता सबै सामानहरू एकदम चाखपूर्ण तरिकाले हेर्नुभयो, यहाँ बनाएको सामानहरू।
हजुरहरूलाई सोध्नुभयो, हजुरहरूलाई प्रोत्साहित गर्ने खालको कुराहरू केही तपाईँहरूसँग कुराकानी गर्नुभयो उहाँले?
हामीसँग त्यस्ता कुराहरू त त्यति धेरै भएन, हाम्रो अब सरहरू हुनुहुन्छ उहाँहरूसँग भएको थियो। अनि जुन सामान ब्रिफिङ गर्ने बेलामा चाहिँ हामीले बनाएको सामानहरू हामीले देखाउने बेलामा पनि केही उत्सुकता जनाउनु भएको थियो।
ए भनेपछि चासो रहेछ उहाँलाई।
हजुर, चासो भएर नै त आउनुभयो होला नि उहाँदेखि, होइन?
जस्तै उहाँलाई बोलाएर आउनुभएको थियो कि नबोलाइकन एकास?
त्यो बारेमा मलाई थाहा भएन है सर, त्यो बारेमा मलाई थाहा भएन। उहाँ आउनु भएको थियो, हामीले हुन्छ म काम गर्दैछु।
हस् हस् हस्। हो,
एउटै मिसिनबाट चाहिँ एउटा मोटरबाट चाहिँ तपाईँको अब हामीलाई त नभए विभिन्न किसिमका मोटर चाहियो, औजारहरू चाहियो, तर अहिले मैले इन्भेन्सन गरिरहेको चाहिँ यो तपाईँको एउटै काम एउटै मिसिनबाट भनौँ न, एउटै मोटरबाट चाहिँ हामीले चाहिँ 5 किसिमको काम गर्न मिल्छ। जुन खापा चौकसहरू हामी घरमा नर्मल्ली सबभन्दा धेरै युज हुने त झ्यालढोका भइहाल्यो, अनि त्यस पछाडि अब ऊहरू बनाउन मिल्छ, हाम्रो फर्निचरहरू भयो, ह्यान्डिक्राफ्टहरू भयो।
हजुर, राष्ट्रिय आविष्कार केन्द्रको भित्रको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ महाविर पुनको, डाक्टर महाविर पुनको राष्ट्रिय आविष्कार केन्द्र।
के भन्नुहुन्छ तपाईँले?
म अहिले भेन्डिङ मेसिनमा र सेमी ब्याग भेन्डिङ मेसिनमा काम गरिरहेको छु, जसमा चाहिँ अब तपाईँले पे गर्यो भने अनि भित्रको चिजहरू, कोल्ड ड्रिङ्क्सहरू, त्यस्तो चिजहरू चाउचाउ बिस्कुटहरू चाहिँ पे गरेको आधारमा चाहिँ किन्न मिल्छ।
किन्न मिल्छ। यहाँ काम गरेको कति भयो तपाईँले आविष्कार केन्द्रमा रहनुभएको छ?
म चाहिँ लगभग 6 महिना भयो। म 7देखि 8 सेमिस्टरको बिचमा चाहिँ काम गरेको थिएँ। अब रिजल्ट एकदम एकदम राम्रो छ।
कस्तो लागिरहेछ आविष्कार केन्द्र काम गर्दाखेरि?
मान्छेहरू जो चाहिँ केही गर्न चाहन्छन् तिनीहरूलाई चाहिँ एउटा प्लेटफर्म जस्तो पनि छ र चाहिँ यहीँबाट चाहिँ मेटेरियलहरू अनि त्यसपछि फुडहरू इभन सेल्टरको लागि पनि व्यवस्था भएको कारणले गर्दा कसैलाई केही गर्न चाहनुहुन्छ भने एकदम राम्रो छ।
प्लान जुन नवप्रवर्तनको जुन तपाईँको सपना अथवा प्रोजेक्ट छ, तपाईँको काम छ नि, त्यो काम पुरै मार्केटमा चाहिँ सबै मान्छेले अभाइलेबल हुने गरी पुगिसकेको छ?
छैन, यो चाहिँ नि म आफै पनि एउटा काठको काम गर्ने मान्छे भयो भएर अनि मलाई चाहिँ असजिलो भयो। अनि यदि यस्तो चिज हुन्थ्यो भने चाहिँ मलाई काम गर्न पनि सजिलो हुन्थ्यो भन्ने हिसाबले चाहिँ अनि मैले त्यही अनुसारले चाहिँ बनाउन सुरु गरिरहेको।
हजुर, भनेपछि हजुरलाई दिमागमा आइडिया फुर्यो।
हजुर।
अनि
कस्तो लाग्यो उहाँलाई? तपाईँले सम्म त पहिलोचोटि देख्नु भएको होला।
पहिलोचोटि नै भयो लाइभ चाहिँ। एउटा हाम्रो आमाहरू चाहिँ पहिलाको बडा महारानी ऐश्वर्यासँग खिचेको फोटोहरू मेरो फेसबुकमा पनि छ होइन। अनि राज परिवारको मान्छेहरूलाई पहिलोचोटि देख्दाखेरि निकै खुसी लाग्यो भनौँ होइन।
पहिलोचोटि देख्नु भएको है?
हजुर,
हामी देख्न सक्छौँ आविष्कार केन्द्रमा हो यो।
प्रमाणको हिसाबले 10 कट्ठा जग्गा तपाईँको नाममा छैन अहिले, निशान मैनालीको आमाको नाममा छ।
छैन छैन, आमाको नाममा छ,
प्रमाणको हिसाबले उहाँहरू धेरै माथि हुनुहुन्छ, तर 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 तपाईँहरूले चाहिँ खोजेको चाहिँ तपाईँहरूले पाउने न्यायको आधार के हुन्छ?
धेरै माथि छ।
अब
दुईवटा लाल पूर्जा 4 दिनमा मेरो श्रीमतीको नाउँमा दुईवटा लाल पूर्जा किन बनायो मालपोत कार्यालय?
कसरी बनायो
त्यसको जवाब दिनु परेन सरकारले? सरकारले जवाब दिनुपर्छ कि पर्दैन?
भनेपछि हजुरको श्रीमती उमा महतोलाई झुक्क्याएर बनाएको हो त्यसो भए।
हजुर, त्यो दुईवटा लाल पूर्जा 4 दिनमा किन बनायो? पहिला प्रश्न। अर्को प्रश्न, उसको मम्मीले खुद बोलेको अडियो क्लिपले न्युज 24ले नाङ्गो पारिदिएछ यिनीहरूलाई।
ए, अडियो क्लिप पनि छ त्यसो भए।
अडियो क्लिप पनि छ त्यहाँ भनिया छ।
के भनेको छ त्यहाँ?
अहिले जुन निशान मैनालीले न्युज 24ले सोद्धाखेरि होइन हामीहरू कुनै लेनीदेनी गरेको छैन, मैले बाकायदा किनेको जग्गा हो, उनीहरू किने बेचेन लागेर अनि मैले किनेको जग्गा हो भन्नुभयो। तर उसको मम्मीले बोलेको अडियो क्लिप छ हामीसँग।
के बोल्नु भएको छ उहाँले जसले तपाईँलाई न्याय मिलोस्?
उसले के बोलिया छ भनेर कि मेरो दुईटा छोरीले सोधिया छ उसलाई, मोबाइल गोजीमा हालेछ, रेकर्डमा राखेर, भिडियो रेकर्डमा राखेर गोजीमा हालेछ अनि सोधिया छ तपाईँको नाममा जग्गा कसरी गयो भनेर। त उसले के भनिया छ भनेर पहिला त पैसा दिएर जग्गा धरौटीमा राखेर अनि पैसाको सबै लेनीदेनी गरियो मैले, त फेरि यो कसरी किनियो?
ए
यो अडियो क्लिप हामीसँग छ, त्यो सुन्नु। न्युज 24 को सबै युज गरिरहेको छ।
ए 1.5 लाख रुपियाँ बापत लिएको भनेर भनेको छ त्यहाँ,
1.5 लाखको नाम दिए छैन, तर उसले भनिया छ कि हजुर हजुर त्यसले बोलिया छ।
लेनदेनमा लिएको भनेको छ, लेनदेनबाट जग्गा मेरो नाममा गरेको भनेर भनेको छ, तर किनेको भनेर भन्दै हिँडेको छ होइन?
एउटा त ऊ भयो, हजुर हजुर अहिले त्यो किनेको भन्दै हिँडिया छ, तर एउटा ऊ भयो पहिला। अर्को कुरा त्यहीमा दुईवटा फेरि लाल पूर्जा कसरी भयो उसले किनिसकेको हो भनेर त
कति दिनको फरकमा भनेको छ?
4 दिन, एउटा 25 गते एउटा 29 गते। किन मालपोत कार्यालय के यसको जवाबदेही छैन? जवाब दिनुपर्छ कि दिनु पर्दैन? सरकारले यसको जवाब लिनुपर्छ कि लिनु पर्दैन? कि मालपोत कार्यालयमा हामी के गरौँ? गएर त कुटपिट गरि नै सकेका छु त्यहाँ। अब के गर्नुपर्छ सरकार? हामीले के गर्नु पर्यो? तपाईँ आएर एकचोटि भनिदिनु न, हामी त्यही गरौँला। तपाईँ उसको जवाब दिनु कि मालपोत कार्यालय जुन 4 दिनमा दुईवटा लाल पूर्जा बनाएछ झुकियाएर एउटा अनपढ मान्छेलाई लगेर, त्यसको जवाब दिने कि नदिने? हामी त गएर कुटपिट गरिसकेका छौँ, अब के गर्नु हामी भनेर एकचोटि तपाईँ भनिदिनु न सरकार मलाई।
कसलाई तपाईँले कसलाई कुट्नुभयो फेरि? कुटपिट गरेछ भन्नुभयो।
त्यहाँको लिखन दास जुन मान्छेले लाल पूर्जा बनाएको पैसा पनि दिएको हो।
माइतीघर मण्डलामा चाहिँ यति धेरै टर्मिनलहरू, यति धेरै चाहिँ भनौँ न मान्छेहरू आउनु भएको छ, पीडितहरू आउनु भएको छ। अब धेरै, अब 95% चाहिँ आफ्नो न्यायको लागि, सरकारलाई दबाब दिनको लागि, व्यवस्था परिवर्तनको लागि विभिन्न प्रकारका विविध प्रकारका मागहरू लिएर आउनु भएको छ। केवल आफ्नो न्यायको लागि, व्यक्तिको आफ्नो न्यायको लागि, तर तपाईँ चाहिँ एउटा जनावरको न्यायको लागि आउनु भएको छ। त्यो मान्छेले न्याय नपाइरहेको बेला जनावरले न्याय पाउला नि त नेपालमा विश्वरामजी?
तपाईँले भनेको भनाइ एकदमै सान्दर्भिक भनाइराख्नु भयो। एकदमै यो तपाईँले भनेका कुराहरू चाहिँ एकदमै जायज छन्। हो, मान्छेले नपाएको ठाउँमा कानुनमा चाहिँ तपाईँले अब जनावरले पाउँछ भन्ने कुरा एकदमै राम्रो हो, तर पाउनुपर्छ। यसमा दुईवटा कुराहरू हुन्छन्। न्याय पाएन भने कहाँ जाने त हामी? सरकारले न्याय दिएन भने अथवा जनावरलाई होस् अथवा मानिसलाई होस्, हामी कहाँ जाने त? हामीले बनाएर पठाएको सरकारले न्याय दिन सक्दैन भने त कसलाई भन्ने त? तपाईँलाई भने तपाईँले हाम्रो न्याय पुरा गर्न सक्नुहुन्छ? तपाईँहरू मिडियाले गर्न सक्नुहुन्छ?
सरकारले गर्ने हो त।
गर्ने हो, सरकारले गर्ने हो। त्यही नगरेको कारणले हामी माइती घरमा आउनुपर्ने बाध्य भएको हौँ। चाहे मानिसको तपाईँको यत्रो तपाईँको क्याम्प बनाएर बस्नु भएको छ मानिसको सन्दर्भमा होस्, चाहे त्यही मानिसले दुःख दिएका जनावरको सन्दर्भमा होस्, सबैको हक हितको लागि चाहिँ हामी मानिसले नै यो ल्याएको हो क्या, यो तपाईँको सिर्जना गरेको कुराहरू। यो सिर्जनालाई चाहिँ अब सरकारमा बसेका नेतृत्व बसेका गणहरू अथवा बालेन सरकारज्यूले यसको माग पुरा गर्नुपर्छ भन्ने हाम्रो अभियान हो सर।
ठ्याक्कै 54 दिनसम्म सरकार त केही बोलेन, तर तपाईँले आरोप लगाएको निशान मैनाली डेली बोल्या बोलै गर्नुहुन्छ।
हजुर,
उहाँले त आफ्नो भ्लग बनाएर आफ्नो भिडियो बनाएर हाले हाले गर्नुहुन्छ।
त्यो त विदेशबाट बनाएर त त्यो त बोलिहाल्छ नि। कसले उसलाई रोक्नको लागि त सरकार पहिला यो छानबिन गरेर दोषी निर्दोषी भन्नु परेन।
होइन, यो आरोप लगाएपछि त उहाँको सामाजिक रूपमा उहाँको फलोवर्स, उहाँको साथीहरू, उहाँका दर्शकहरू रिसाउनु पर्ने अथवा घट्नु पर्ने होइन, उहाँलाई त केही असर परेको छैन। फेरि
असर नपर्नुको कारण हो यो जति मान्छे छ नि, जसले मलाई झोले प्रचालित भनेको छ, त्यो आफ्नो गिरेबानमा झाकेर हेरोस्, त्यसलाई आफै देख्छ कि म निशान मैनालीको झोले हो कि म अर्काको झोले हो भनेर। आफ्नै गिरबानमा हेर्नुहोस् अनि केही कुराहरूलाई भन्नुहोस्। यो भन्न चाहन्छु म उनीहरूलाई। जुन झोलेहरूले जो मान्छे झोले हुन्छ नि, त्यो अरूलाई पनि त्यही सम्झिन्छ। एउटा चोर मान्छेहरूलाई चोरैको आँखाले हेर्छ, गलत मान्छे हो जस्तो हुन्छ आफ्नो आँखा त्यस्तै अरूलाई पनि हेर्छ। त्यो मलाई झोले परिचालित भन्ने मान्छे स्वयं ऊ झोले हो, आफै परिचालित हो।
खाना चाहिँ कहाँ खानुहुन्छ? बिहानै 10 बजे आउँछु भन्नुभयो होइन?
10 बजे आएर त यहीँ खाना आउँछ महाकालको।
ए
महाकालले खाना पठाइरहेको थियो, यानि दुवै टाइम पठाउँदै थियो, तर 2 दिनदेखि 2-3 दिनदेखि म बारिस आउँदाखेरि 2 दिन भिगेर बिरामी भएको थियो। अनि फेरि चाहिँ बेलुका बेलुकामा बारिस आइहाल्छ भनेर म अलि छिट्टै गइहालेँ भनेर अहिले बेलुकामा खाना ल्याइरहेको छैन महाकालले।
ए यहाँ तपाईँहरूले महाकालले खाना खुवाउँथ्यो होइन, निःशुल्क रूपमा,
अनि हजुर हजुर, महाकालले आज एक हप्तादेखि म महाकालको खाना खाइरहेछु। भात खाएको त्यही हो, यहाँको दिउँसो मैले भात खाएको त्यही हो।
तर कमसेकम भात दिने मान्छे त आयो होइन?
हजुर हजुर, भात दिने मान्छे आयो तर न्याय दिने मान्छे आएछ अहिलेसम्म। कस्तो देश हो हाम्रो।
तपाईँ कहिलेसम्म बस्नुहुन्छ अब तपाईँ?
जबसम्म सरकारले यसको प्रतिक्रिया दिँदैन तबसम्म बस्ने। केही आएर त बोलोस् प्रधानमन्त्री बालेन सरकार, रवि लामिछाने सभापतिज्यू।
त्यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ निकै नै चर्चित अभियन्ता, प्रखर वक्ता, जनावरको लागि आवाज उठाउने सँगसँगै उहाँ कलाकार पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ विश्वराम कार्की। सर नमस्कार, सर आराम हुनुहुन्छ सर?
नमस्कार, एकदम ठिकै छ।
तपाईँ जस्तो व्यक्ति अभियन्ता सडकमा आउनुपर्ने अवस्था किन आयो खास?
यो हामीले विगत लामो समयदेखि हामीले यो कामहरू गरिराख्दा अथवा मान्छेको हकमा होस् चाहे जनावरको हकमा होस् यो काम गरिराख्दा र पुराना सरकारहरूले केही पनि नगरेको कारणले गर्दाखेरि अहिले आएका नयाँ सरकारले चाहिँ यसको चाहिँ अबको हरेक जनताको मागहरू चाहिँ सम्बोधन गर्नुहुन्छ कि भनेर हामी यो माइती घर मण्डलामा चाहिँ आउन बाध्य भएका छौँ।
हजुर,
र अब आज पाँचौँ दिन भयो हामी माइती घर मण्डलामा छौँ र यो निरन्तर छ। र अब हाम्रो कुराहरू जे जे कुराहरूको माग छ यो माग चाहिँ सम्बोधन हुन्छ भन्ने अपेक्षा लिएको छौँ। हेरौँ अब के के हुन्छ। तपाईँहरूले पनि मिडियाहरूले पनि हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ र दिन प्रतिदिन हामीले यो मिडियामा बोलेका पनि छौँ र दिन प्रतिदिन हामी माइती घर मण्डलामा आएर आन्दोलन पनि गरिरहेका छौँ। यही सन्दर्भमा हामी हिँडिरहेका छौँ सर।
ठ्याक्कै 54 दिनमा त अहिलेसम्म सरकारी निकायबाट कोही पनि व्यक्ति आउनु भएन भेट्न, तपाईँलाई न्यायको लागि आउनु भएन। अब तपाईँको वर्षौँ सालसम्म नआउनु भयो भने के गर्नुहुन्छ भने अब बुढेसकाल तपाईँको स्वास्थ्य अवस्था पनि कमजोर, हजुरको श्रीमती पनि बिरामी हुनुहुन्छ, हामीले अहिले भर्खर देख्यौँ होइन। अब के गर्नुहुन्छ भन्नुहोस् न, वर्षौँ सालसम्म बस्नुहुन्छ?
अहिले त सरकारको प्रतीक्षा गर्ने हो हामीले। सरकारले कुनै जवाब दियोस् त्यसको इन्तजार गर्ने हो यहाँ यहीँ बसेर। अब सरकारले कहिले दिने हो त्यो त मलाई थाहा छैन, तर मधेस प्रदेशबाट यही माइती घरमा 7-8 महिना बसेको थियो आरती शाह, त्यो हाम्रै मधेस प्रदेशको थियो। 7-8 महिना पछि चाहिँ उनीहरूलाई जवाब दिएछ सरकारले।
न्याय मिलेछ।
मिलेन त।
ए भनेपछि 7-8 महिना नै बस्न तयार हुनुहुन्छ तपाईँ त्यसो भए?
7-8 महिना बस्न अब यो सरकारले बस्न लगाउँछ भनेर त हामी कहाँ जाने त?
जे होस् न्याय पाउनलाई 7
सरकार यस्तै हो भनेर, यस्तै गिरेको सरकार देखिन्छ भनेर कि 9-10 महिना यहीँ बस्नु भनेर यो त गिरेको सरकारको हरकत भएन र।
तपाईँ त्यसो भए सुरुमै आउँदाखेरि चाँडै न्याय मिल्छ भनेर आउनुभएको थियो, तर त्यही 8-9 महिनै बस्नुपर्ने, त्यतिले नै पुग्छ त? अनि 8-9 महिना मात्रै एउटा व्यक्तिले न्याय पाउनुभयो, तपाईँले त्यतिमा पाउनुहुन्छ भन्ने ग्यारेन्टी छ?
त्यही त यो प्रश्न सरकारमाथि छ कि छैन कि 9-9 10-10 महिना बस्नु पर्यो रोडमा आएर मान्छे, सरकार यसको जवाब दिन्छ कि दिँदैन? दिनु त पर्यो सरकारले कि 2-2 वर्ष 3-3 वर्ष बसाइराख्ने यहाँ। सिधै भन्नु न हामीलाई कि हाम्रो यो मान्छे निशान मैनाली हाम्रो आफन्त भयो, हामी यसमा केही गर्दैनौँ, या फेरि म तपाईँको छानबिन गर्छु, केही त जवाब दिनु पर्यो त सरकारले। जुन बेला आफूमाथि पर्छ त्यति बेला रोडमा चिच्याउँछ, आफू अब गएर मन्त्रालयमा सुरक्षाको घेरामा बसिदिनु भएछ, अर्काको चिचियाएको कुरा हेर्दैन। कस्तो उहाँ भरतपुरको रोडमा चिचियाए थियो सोभिता गौतम, आज कानुन मन्त्री बसेर त यहाँ बसिराख्नु भएछ सिंहदरबार।
ए भनेपछि यहाँ नेताहरू पनि आफ्नै नेताको लागि बोल्दो रहेछन् होइन?
देख्न त त्यत्तिकै भएन त, आफ्नो आफ्नो मान्छेलाई सबैले त आफ्नोलाई देखिया हो, अरूलाई हेर्ने मान्छे यो देशमा भरोसा त थियो, यो परिवर्तनको सरकार आयो रे, भारी बहुमत दिएर हामी पनि पठायो, तर यही हेर्नको लागि, यस्तै गर्नको लागि यो सरकारसँग प्रश्न छ मेरो, यस्तै चरित्र देखाउनु थियो भनेर त पहिला भन्नु पर्थ्यो मान्छेलाई।
तपाईँहरूको लागि बोल्ने त कोही आएन।
अब त मलाई के लाग्छ भनेर यो जुन सत्तामा जुन जान्छ नि मान्छेहरू, पुरानो नयाँ भनाइ मात्रै हो, लडाइँ चाहिँ कुर्सीको मात्रै हो र भागबन्डाको मात्रै, अरू केही छैन।
हजुर,
जनता र देशको देख्नेवाला यो सरकार छैन जस्तो लाग्छ मलाई, किनभने यति यति दिन बसिसक्यो मान्छेहरू, तर आजसम्म एकजना मान्छे हेर्न पनि आएको छैन सरकारतर्फबाट। कसैको खुट्टा काट्ने बेला भयो, म आफै यत्रो अलपत्र परेर रोडमा निस्केर ऋणको भारी बोकाएर भागेछन् यिनीहरूले, तर सरकारले हेरिदिनु परेन। उहाँ भएन भनेर त यहाँ केन्द्रमा आएर बसिदियो भनेर नसुन्ने जस्तो गर्ने
सुरुमा चर्चा त व्यापक भयो, फेरि सुरुमा तपाईँहरूको इस्यु त धेरै ठुलो भयो नि होइन?
धेरै ठुलो भयो, त्यो त व्यापक भयो नि, न्याय त भयो।
तर न्याय त भएन, चर्चा मात्रै भयो, न्याय त भएन। तपाईँलाई चाहिएको चर्चा थिएन, न्याय थियो।
यस्तो त पहिला पनि भयो। प्रधानमन्त्री प्रचण्ड माओवादीको त्यति बेला प्रधानमन्त्री थियो, बालुवाटारमा बसेको थियो, उहाँ पनि बोलाउनु भयो त हामी पैदल यात्रामा म पनि थिएँ त्यहाँ, उहाँ पनि व्यापक कुरा सहमति गर्नुभयो, तर खै न्याय त पाएन। अर्कोचोटि यही रवि लामिछाने जुन अहिले सभापति बनेर बस्नुभएछ, यही भृकुटी मण्डपमा आएर हामीलाई सहमति गर्नुभयो, सहमति त गर्नुभयो, तर खै न्याय। यही केस लिएर आएछु, यही निशान मैनालीको केस लिएर त्यति बेला पनि थिए, कुनै अर्को केस छैन मेरो, त्यही केस लिएर हामी दुवैजना थिए त्यति बेला। पैदल यात्रामा 17 दिन सर्लाहीबाट आएर त हिँडेर यहाँ पुगेको थिएँ म भृकुटी मण्डपमा। न्याय खोइ त, कति हामी सधैँ यसैको लागि सङ्घर्ष गर्नु पर्यो सरकार।
अन्तिममा के भन्नुहुन्छ?
अन्तमा यही भन्न चाहन्छु सरकारलाई, सरकार मलाई छिटोभन्दा छिटो कुनै मुख खोल्नु, बताउनु कि हामी कहिलेसम्म बस्ने हो, हामीलाई न्याय मिल्छ कि मिल्दैन, यसको जवाब मात्र खालि दिनु हामीलाई। अब तपाईँसँग कुनै अपेक्षा छैन, या त घर जानु या न्याय दिन्छु भनेर मात्र यति मात्र भनिदिनु, अरू केही चाहिँदैन। मान्छे जब आत्तिन्छ नि त उसलाई केही हेर्दैन। सरकार त्यस्तो आँखा नबनाइदिनु हामीलाई पनि। धेरै आश भरोसा गरेर लिएर आएछु, यो भन्न चाहन्छु म सरकारलाई।
सभापति रवि लामिछानेज्यू।
खुट्टा काट्नुपर्ने अवस्था आइसकेको छ भनिन्छ। गाडीले ठक्कर दिएपछि एकजना महिला हुनुहुन्छ, अनि निशान महिलाद्वारा ठकिएको एकजना दम्पति जोडी हुनुहुन्छ, देखि लिएर यहाँ श्रीकृष्ण विकको परिवारहरू पीडित हुनुहुन्छ, उहाँ हुनुहुन्छ, जेनजी आन्दोलनमा घाइते भएकाहरू र जेलमा गएकाहरूको पीडित परिवार हुनुहुन्छ। आफ्नै न्यायको लागि, आफ्नो परिवारको न्यायको लागि नै आउनु भएको छ कि धेरै मान्छे तपाईँ बाहेक सबै आउनु भएको छ, उहाँहरूले न्याय पाउनु भएकै छैन महिनौदेखि। सरकार बनेको 2 महिना भयो। अब जनावरलाई न्याय भनेपछि अन्याय चाहिँ कहाँनिर भयो भन्न खोजेँ नि मैले।
होइन, यस्तो मानिसको न्यायको लागि पनि सरकारले अन्याय भएको छ, न्याय दिनुपर्छ
मान्छेको लागि तपाईँ बोल्न सक्नुहुन्थ्यो नि होइन र?
मान्छेको लागि त।
पहिलो कुरा त किनकि हामी जस्तै उस्तै प्राणी, मान्छेले मान्छेको सुरक्षा गरेर बल्ल पो जनावर गर्ने हो भनिन्छ क्या, कि के हो कुरा गलत हो?
हामी त आवाज होइन, यस्तो नि त, यस्तो जनावरमा पनि त विभिन्न किसिमका जनावरहरू हुन्छन्, वाइल्ड एनिमल होइन, डोमेस्टिक एनिमल हुन्छ। भनेको जस्तै तपाईँको जङ्गलमा बस्ने र मानिसमा बस्ने जनावरमा त फरक छ नि। आज हेर्नुहोस् तपाईँ कुकुरलाई कुकुर पूजा दिन पूजा गरिन्छ क्या सर, मान्छेलाई गरिन्न बरु।
हजुर।
गाईलाई आज लक्ष्मी माता भनेर पूजा गरिन्छ लक्ष्मी पूजाको दिनमा। आज त्यही गाईलाई चाहिँ तपाईँको दुध खाए खाए भिरबाट खसालिन्छ, आज त्यही गाईलाई चाहिँ सडकमा लगेर छोडिन्छ, त्यही गाईलाई मारिन्छ। आज कुकुरलाई हेर्नु त भैरव बान भनेर पूजा गरिन्छ। आज तपाईँ हजुर त्यही वसुन्धरा मन्दिरमा जानुभयो भने बसन्तपुरमा मन्दिर जानु, भैरवको मन्दिर छ, ठुलो मन्दिर छ, हेर्न सक्नुहुन्छ, त्यहाँ जानुहुन्छ हजुर, कति मान्छेहरू त्यहाँ पूजा गर्न जानुहुन्छ। अनि त्यही मानिस त्यहाँबाट निस्केपछि कुकुरलाई लात तान्नुहुन्छ। के रह्यो त्यो धर्मको? त्यो धर्म गरे के अर्थ रह्यो? तपाईँ आफै भन्नुहोस्। हामी त्यस्तो मान्छेहरू पनि देखेका छौँ, उहाँ चाहिँ पूजा गरेको देखेका छौँ र त्यही मानिसले चाहिँ हामी हरेक केसमा गइराख्दा कुकुरलाई मारेको, लहटेको, खाना दियो भने पनि ए खाना नदिए भनेर समाजमा फोहोर भयो भन्ने कुराहरू आउँछ। यो कारणले गर्दाखेरि आज त्यही मानिसले दुःख दिएको हो नि त जनावरलाई होइन, सबै मानिसले त होइन। आज माया गर्ने मानिस पनि हुन्छ, जनावरलाई कुट्ने मार्ने लहट्ने पनि हुनुहुन्छ। र अब यही सन्दर्भमा कुरा उठाइराख्दा बाँदरको कुराहरू उठाउँछौँ हामी होइन, गाई तस्कर हुनु भएन, आज कुकुर तस्कर हुन्छ सर। यहाँ थाहा छ तपाईँले यसको किन
कुकुर तस्कर हुन्छ। कुकुरहरू यदि चाहिँ भोकै छन् भने मान्छेहरूले खाना दिइरहेका छन्, माया गरिरहेका छन्, उपचार गरिरहेका छन्। डगहरूको चाहिँ रेस्क्यु टोली पनि छ होइन, तपाईँहरू पनि आफै स्वयंसेवक भएर काम गर्नुभएको छ होइन। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि संसदमा बाँदर मार्ने कुरा चलेपछि तपाईँले उठाउनु भएको होला, तर हिजो नै हाम्रो मन्त्रीज्यूले भनिसक्नुभयो, गीता चौधरीले भनिसक्नुभयो कि यो रातो बाँदरलाई चाहिँ गाउँघरमा आयो बाली खाना आयो भने लखेट्ने, कुट्न पाउने भनेर भनिसक्नुभयो कि उहाँले चाहिँ भन्नुभएकै छ।
हिजो दिनुभएको छ अभिव्यक्ति, उहाँलाई एनिमल राइट्सको बारेमा थाहा नै रहन्छ। आज तपाईँको हेर्नुहोस्, तपाईँको संविधानको हरेक धाराहरू उहाँलाई पल्टाउनको लागि आग्रह गर्छ। हामी उहाँलाई पनि यही माइती घरबाट चुनौती दिन चाहन्छौँ, यदि तपाईँले त्यस्तो अभिव्यक्ति दिनुभएको छ भने तपाईँको त्यो मन्त्री भएर बस्नु लायक छैन, तपाईँ तुरुन्त तपाईँले राजीनामा दिनुपर्छ। तपाईँको आज वन डिभिजनले गर्ने कामहरू हो नि त, आज सरकारले गर्ने काम हो। आज एउटा मन्त्री भएर आयौँ भनेर गीता चौधरीले त्यस्तो अभिव्यक्ति दिनु मिल्दैन। यो एकदमै यसको यो विरुद्धमा घोर भर्सना गर्न चाहन्छु।
तर बाँदरले त मान्छेको उठीबास लगाएको छ होइन?
होइन, यस्तो हो नि सर,
तपाईँले मान्छेलाई बचाउने कि गाउँमा जनावरलाई बचाउने भन्ने अप्सन आयो क्या अहिले बाँदरको सवालमा?
पहिलो कुरोमा त हामी मानिस बस्नु पर्यो। पहिला हाम्रो भनेको ह्युमन राइट्स हो। सुन्नु, यो भनिराख्दा मलाई गाली आउँछ, आए पनि मलाई फरक पर्दैन।
तर बाँदर
पहिला भनेको ह्युमन राइट्स हो, त्यसपछि एनिमल राइट्स हो। तर त्यही ह्युमनले दुःख दियो क्या। तपाईँ एउटा बाँदरको मात्रै सन्दर्भ उठेर आज त्यही किसानले तपाईँ गाई लहर छोडेका छन्, गाई मारेका छन्, त्यो किसानले चाहिँ तपाईँको नराम्रो काम गरेको छैन र त्यसको लागि तपाईँहरू के आवाज, हामी त्यो जाहिरहरू लिएर जाँदाखेरि तपाईँ
किसानमा किसान मात्रै भनेर माया गरेर त भएन फेरि।
भएन नि त यार। तपाईँ सबैले नियम पालन गरौँ न, ठिक छ। बाँदर छ, बाँदरले दुःख छन्, बाँदरको नि त व्यवस्थापन गरौँ न, विस्थापन त होइन नि त, व्यवस्थापन गर्नु सकिन्छ, राजले गर्नुपर्ने कुराहरू हो नि त, होइन?
भनेपछि जनावरलाई मार्न पाइएन,
हजुर, पाइएन, कहाँ पाइएन?
लखेट्न पाइएन।
यस्तो हुन्छ हजुरले जनावर भन्दा फेरि तपाईँको खसी बाख्रा पनि पर्ला, ए खसी बाख्रा किन भन्नु होला तपाईँले। सबैको आफ्नो आफ्नो एउटा प्रकृतिले दिएको चिजहरूलाई चाहिँ प्रकृतिले संविधानले दिएका कुराहरूलाई चाहिँ सबैजनाले संविधानलाई टेकेर चाहिँ काम गर्नुपर्छ भन्ने माग गर्छु।
एउटा महँगो सहर बस्न खान धेरै गाह्रो छ होइन। तपाईँ 54 दिनदेखि सडकमा माइतीघर मण्डलामा हुनुहुन्छ, तपाईँले आफ्नो खानपिनको जोहो कसरी गर्नुभएको छ? राति यहीँ सुत्नुहुन्छ कि कोठामा जाँदाखेरि कोठा भाडा तिर्नु पऱ्यो, फेरि भाडाको जोहो कहाँबाट गर्नुहुन्छ? गाउँघरमै 25 लाख तिर्न बाँकी छ भन्नुहुन्छ तपाईँले, आफन्तीहरूको ऋण लिएर चाहिँ मुख देखाउन पनि गाह्रो भइसकेको छ पनि भन्नुभएको थियो तपाईँले हामीलाई। कसरी गर्नुभएको छ यो आफ्नो खर्चको जोहो चाहिँ आन्दोलनमा आउँदाखेरि?
यहाँ त मैले 40-45 दिन बस्यो नि, त्यति बेलादेखि मैले चुरा कहिले चुरा दालबुट मिसाएर यहीँ बसेर पानी खाएको हो दिनभरि।
ए चिउरा दालमोट र पानी।
चुरा दालमुट खाएर त पानी खाएर त यहीँ बसेको हो 45-44 दिनसम्म। कहिले च्याउ ल्याएर खाएर त पानी खाएर त बसेको हो। बेलुका बेलुकामा गएर त छोरासँग उहाँ भात खान्छु म।
ए बेलुका रुम जानुहुन्छ,
अब बेलुका बेलुकामा गएर त छोरासँग भात खान्छु। अनि
बिहानै उठ्नुहुन्छ, कति बजे आउनुहुन्छ माइतीघर मण्डला आफ्नो न्यायको लागि?
यहाँ 10 बजे 10:30 बजे आइहाल्छु म।
यो त न्यायको लागि त ड्युटीमा आए जस्तो भयो है यो त।
भएन त सर,
मानौ कि 54 दिन कसैकोमा काममा यसरी धाएको भए अहिले तलब आउने बेला भइसकेको थियो होइन?
हजुर हजुर, 2 महिनाको तलब आउँथ्यो, 2 महिनाको तलब आउँथ्यो।
तर न्याय त मिलेन फेरि।
अब खै कस्तो सरकार हो यो, कसको सरकार हो यो? बालेन शाहमाथि यति भरोसा लिएर हामी आएछौँ, त्यसको के गर्न खोजिया हो? यति न्युजहरू गएछन्, बालेन शाह हेर्दैन, कानको साथसाथ आँखा पनि बन्द भयो, कालो चस्माले बाहिर हेर्दैन। कालो चस्मा उतारेर हेर्नुहोस् न एकचोटि प्रधानमन्त्रीजी।
सुरुमा त तपाईँको चर्चा व्यापक थियो नि, अहिले सेलायो कि?
तब से लायो त मलाई त लाग्छ कि यो पत्रकारहरूको कमी कमजोरी हो, हामी त बसी नै रहेछौँ यहाँ। तर से लागेको छैन, सधैँ मेरो गएकै छ, सधैँ एउटा दुइटा जाँदै गरेको छ। तर सुरुमा व्यापक थियो, सुरुवात हुँदाखेरि व्यापक थियो, छाताछुल थियो, कुटपिट सबै गऱ्यो।
दसैँलाई कुटिदिनु भयो, तपाईँले कुट्नुभयो,
हजुर हजुर, मालपोत कार्यालय गएर अब हामीले के गर्नु?
सिधै कुटिदिनु भयो।
यो भन्न चाहन्छु सरकारलाई कि अब हामीले के गर्नु, यसको जवाब दिनु न।
कसलाई कुट्नु पर्यो अथवा न्यायको लागि के गर्नु?
के होइन, के गर्नु पर्यो हामीलाई? यहीँ बसिराख्नु पर्यो, घर जानु पर्यो, या तपाईँ आएर केही गरिदिनु पर्यो? सरकार केही त जवाब दिनु न हामीलाई कि हामी के गरौँ। अब जवाब दिनु परेन सरकारले, यहाँ माइती घरमा बसिरहेछु भनेर जवाब दिनु
तर कानुनको अज्ञानता त क्षम्य हुँदैन, नजानेपछि मिस्टेक गरेपछि त्यसको क्षमा त हुँदैन फेरि। तर झुक्क्याएको रहेछ नि त तपाईँको श्रीमतीलाई, होइन?
त नझुक्याइ, बिना झुक्याइकन उसलाई दुईवटा लाल पूर्जा बनाइदियो। एउटा लाल पूर्जा छँदैछ भनेर अर्को लाल पूर्जा बनाउन के जरुरत थियो? यसको जवाब सरकारले लिनु परेन मालपोत कार्यालय।
तपाईँहरूको आधार त्यही छ त्यसो भए, एउटा अर्को चाहिँ अडियो क्लिप,
हजुर, अर्को अडियो क्लिप छ,
तपाईँहरूले दुईटाबाट न्याय पाउनुहुन्छ।
किन नपाउने? अन्याय भएछ त सरकार यो छानबिन नगर्ने, यसको छानबिन गरोस् न। न्याय
मैनालीले रासपाको समर्थन गर्नुहुन्छ, नयाँ पार्टीलाई समर्थन गर्नुहुन्छ र भोट हाल्नकै लागि नेपाल पनि आउनुभयो। उहाँले यो सरकारलाई सहयोग गरेकै कारणले गर्दाखेरि तपाईँको कुरालाई नसुनेको होला भन्न सकिन्छ र भने समर्थन त कति हुन्छ नि देशमा।
मलाई त त्यस्तै लाग्छ। यहाँ चाहिँ एकचोटि आएको थियो शर्मिला बाइबा, यो अभियन्ता हो, त्यो आएको थियो। अनि सबैको गुनासो सुन्दै उताबाट आयो, आउँदै थियो। अनि मैले भनेको तिमी पनि जान यसलाई, आफ्नो श्रीमतीलाई, महिला मान्छे हो, सपोर्ट गर्छ, बोलिदिन्छ केही के भनेर।
ए
अनि उसलाई गएर भन्दाखेरि के भनिएको छ शर्मिला वाइवाले कि निशान मैनालीले मलाई फोन गरेको छ कि त्यहाँ नजानु दिदी भनेर आफ्नो मुखले भनेको।
के भनेस्?
तर मलाई के लाग्छ भनेर यही कुरा सरकारलाई पनि त भनिया छैन नि निशान मैनालीले।
ए
जस्तो सोभिता गौतम, गृहमन्त्री सुदन गुरुङ,
लाई त भनेन कतै
त्यसलाई पनि भनेको त होइन नि।
नजानुस् त्यहाँ भनेर।
हुन सक्छ अब सरकार त्यसको साथीहरू छन्, तर यो सरकार त्यस्तो गर्न मिल्दैन। सरकार गलतको अगाडि नकुद्नु। म छानबिन माग्या छु, मैले त्यतिकै मैले दोषी लगाएको छु, तर कानुनमा उसले दोषी छैन भनेर त छानबिन गर्नु न। कानुनमा दोषी हुन्थ्यो भनेर म यहाँ आएर बस्नै पर्दैन थियो। कानुनमा दोषी नभएर त म यहाँ आएर बसिया छु। तपाईँ यसको छानबिन गर्नु अनि दोषी साबित हुन्छ भनेर कारबाही गर्नु न। यो माग गरिरहेछु सरकारसँग म।
दिनमा सयौँजना जेनजी अभियन्ता नेताहरू आउनुहुन्छ, उहाँहरू आफ्नो कुरा गर्नुहुन्छ, अरू पीडितको कुरा गर्नुहुन्छ, तर तपाईँको कुरालाई त चर्चामा उहाँले अथवा न्यायको लागि पहल गरेको सुनिँदैन।
हजुर हजुर,
तपाईँलाई किन सहयोग गर्नु भएन जेनजीहरूले? किन पत्याउनु भएन तपाईँलाई?
अब त्यो त मलाई के थाहा, ऊ त अब नगरेको, अब उसको भित्र आत्माले के भनिया छ, म उसलाई आरोप लगाएछु कि त्यही सोचेर त नगरिया होला, या त उसको साथी भएर मेरो साथीलाई आरोप लगाएछ, गलत हो यो सही हो भनेर त छुट्याएर त मलाई न यस्तो गरे होला। आफ्नो आत्माभित्र त त्यही सोचे होला त्यसले। तर मलाई त केही भनिया छैन कि तपाईँ गलत हो, चाहे किन आउनुभयो कि किन आरोप लगाउनु भयो। तर त्यस्तो मान्छेलाई म भन्न चाहन्छु, कसैलाई गलत आरोप लगाउनुभन्दा पहिला बुझ्नु, सोच्नु। जबसम्म यसको बारेमा बुझ्नु भए छैन भनेर तबसम्म तपाईँ दोषी निर्दोषीको आरोप लगाउनुहुन्न। लगाउनुहुन्छ भनेर त्यो पछि पनि पछुताउने दिन पनि नआओस्, यो म भन्न चाहन्छु यो कमेन्ट गर्नेहरूलाई कि आज तपाईँले मलाई झोले परिचालित जुन कमेन्ट गर्नुभएछ, छानबिन गरियो सरकार भनेर त दोषी साबित भयो निर्मला यो निशान मैनाली उसको परिवारले भनेर जुन कमेन्ट गरेको छ त्यसले पछ्ताउने दिन आउँछ कि आउँदैन, यो म भन्न चाहन्छु।
ए भनेपछि निशान मैनालीलाई समर्थन गर्नेहरू पछुताउने दिन आउँछ एक दिन।
हजुर हजुर, एकदम यो ग्यारेन्टी हो। नमस्कार।
तपाईँ माइतीघर मण्डलामा आफ्नो न्यायको लागि आउनुभएको कति दिन भयो आज?
आज 54 दिन।
54 दिन भयो। अनि तपाईँको यो पीडा, तपाईँ ठगिएको, मिटर ब्याजी पीडित, त्यसमा पनि निशान मैनाली जस्तो चर्चित भ्लगरले ठगेको या द्वारा ठगिएको तपाईँ कोही व्यक्ति तपाईँ कहाँ आउनु भएन तपाईँको पीडा गुनासो सुन्न?
अहिलेसम्म सरकारको मान्छे आएको छैन, तर मलाई के लाग्छ भनेर यो सरकारको मान्छे आफ्नो मान्छे सरकारले अहिले सम्झेर हामीसँग आएको छैन। तर तपाईँको मार्फतद्वारा म सरकारलाई धम्की दिन चाहन्छु।
धम्की?
हजुर, के धम्की दिन चाहन्छु कि सरकार प्लिज मलाई हत्यारा नबनाउनु, मलाई आतङ्कवादी मेरो छोराछोरीले नबनाउनु। तपाईँसँग मैले माग गरिरहेको छु छानबिन गर्नु, म दोषी छु भने मलाई पनि कारवाही गर्नु, तर निशान मैनाली त्यसको परिवार दोषी छ भनेर त्यसलाई पनि कारवाही गर्नु, मेरो सम्पत्ति लुटेछ भनेर फर्काउनु छैन भनेर मलाई दोषी साबित गरेर जेलमा हाल्नु। यो मेरो सरकारसँग धम्की हो, चेतावनी हो कि छिटोभन्दा छिटो यसलाई सोच्नु। हामी आफ्नो घरद्वार छोडेर, आफ्नो बालबच्चा छोडेर यहाँ बसिरहेछु, यसैको लागि यो सरकार बनाएको हो हामीले। जुन बेला रवि लामिछानेलाई थुने थियो त्यति बेला रवि लामिछाने अहिले कानुन मन्त्री बनेको सोभिता गौतम रोडमा आएर चिच्याउँथ्यो कि रवि लामिछानेलाई जबरजस्ती थुनिया छ, प्रतिशोध ठानिया छ भनेर हामी पनि हस्ताक्षर गरेर दिएको हो त्यसले उनीहरूलाई।
ए तपाईँले नि गर्नुभयो हस्ताक्षर?
हजुर हजुर। र आज मलाई पर्दाखेरि आज त्यही रवि लामिछाने इन्डियाको तयारीमा जानुहुन्छ, आफ्नो घरको कुरा मिलाउन सकेर मान्छे अहिले विदेशतिर जान खोजिरहेछ। किन यहाँ यति दिनदेखि बसिरहेछु हामीहरू, किन आउँदैन यो सरकार? के गर्न खोजिया हो यो सरकारले? कि पहिलाको जेनजी पुस्ता जस्तो फेरि आन्दोलन होस्, फेरि मान्छे मरोस्, त्यही खोजेको हो।
मैनाली कन्टेन्ट क्रिएटरले, युट्युबरले तपाईँलाई झुक्काएर, तपाईँको श्रीमतीलाई फकाएर जग्गा तपाईँको गुम्ल्याइदियो,
हजुर, जग्गा कुम्ल्याइदियो, पैसा मैले कमाउने विदेशमा छ।
तर यो कुरा आजभन्दा एक महिना अगाडि बडो चर्चामा थियो क्या, अहिले सेलाइसक्यो नि, तपाईँको इस्यु सेलाइसक्यो, तर तपाईँ सडकमा सेलाउनु भएको छैन।
हेर्नु, सत्य कहिले कुनै कालखण्डमा सत्य सत्य नै हुन्छ। अहिलेको समयमा सत्यलाई दबाउने मान्छे धेरै छन्, तर एक्लै सत्य हजारौँलाई पछार्ने शक्ति राख्छ, यो कुरा याद राख्नु।
तर तपाईँले जित्नुहुन्छ त्यसो भए एक दिन जित्नुहुन्छ, सडकबाट जित्नुहुन्छ।
हजुर हजुर, जताबाट होस् जित्छु म, मेरो जित हो यो। दुईवटा लाल पूर्जा बनाइदिएको यो निशान मैनालीको पुरै परिवारको हार हो। सरकारले खालि यसलाई संरक्षण गर्न खोजिरहेछ, तर त्यो संरक्षण नगर्नु सरकार, न त यसको पनि प्रति उत्तर तपाईँले पाउनुहुन्छ। यही स्थानीय चुनाव आउँदैछ छिटोभन्दा छिटो, त्यसैमा जस्तो मुख हो त्यस्तै तमाचा लाग्छ यो चोटिको चुनावमा। फेरि जसरी भारी बहुमत दिएर पठाएछु नि त्यस्तै गरी तमाचा लाग्छ। आफ्नो क्षेत्र नारेन्द्र शाहलाई पनि भन्न चाहन्छु म, यति दिन भइसक्यो एकचोटि अहिले सांसदमा बोलिया छैन, दुईवटा लाल पूर्जाको आवाज उठाइदिनु भनेर अरू अरू मान्छेले भनिरहेछ, तर हाम्रो क्षेत्रको सांसद घन्टीको छाप भएको मान्छे अहिलेसम्म बोलिया छैन।
पहाडी जिल्लामा तपाईँलाई थाहा छ बाँदरले कति दुःख दिएछ भनेर, उठीबास लगाएको छ मान्छेको, बाली नाली नष्ट बनाइदिएको छ।
यस्तो हो, मलाई त हेर्नु
बाँदर भनेको आफैमा पनि चकचके जनावर, जनावरले कति दुःख दिएको छ, अनि बाँदरलाई कुट्न पाइन्छ भनेर मैले भन्न खोजेको होइन, तर दुःख त दियो नि।
दुःख दियो, सुन्नु न, अब बाँदरको रिस अनि तपाईँ मान्छेलाई पोख्ने, अनि मान्छेको रिस अनि कुकुरलाई पोख्ने, गाईलाई पोख्ने त होइन नि त। हामी आफै पनि सक्षम छैनौँ कि सर। त्यो हेर्नु, आज अस्ति एउटा भिडियो तपाईँले हेर्नु, एउटा किसानले फलफुलहरू मजाले लगाइदिनु भएको छ आफ्नो एरियामा, मजाले त्यो फलफुलहरू खाएर बस्छ, अब आफ्नो उसको बालीहरू उहाँको बालीहरू नाश गर्न आएन क्या। त्यो कुरामा हामी जाउँ न, त्यो कुरामा चाहिँ हामी गरौँ न, होइन? त्यो कुरामा चाहिँ राज्यले गर्नु पर्दैन। आज वन फडानी भएको छ हेर्नुहोस्, त्यहाँ तपाईँको ऊ हुन्छ प्लटिङहरू भइरहेछ, वन फडानी भएपछि अनि बाँदरहरू कहाँ भयो त?
ती वर्षौँदेखि चाहिँ, दशकौँदेखि चाहिँ नयाँ सरकारलाई, नयाँ नेतृत्वलाई, पुस्तालाई सहयोग गर्दै आएको मान्छे अहिले बालेन सरकार छ। बालेन सरकार हुँदाखेरि पनि तपाईँ आफै समर्थन गरेको मान्छे नै सडकमा आउनुपर्ने अवस्था आयो, त विडम्बना भएन?
होइन, उहाँले पक्कै पनि सुन्नुहुन्छ। र गीता चौधरी जुन अभिव्यक्ति दिनुभएको छ यदि हो भने रातो बाँदरलाई भगाउनु पर्छ। रातो बाँदरले मात्रै न, अरू बाँदरले पनि त्यहाँ नष्ट गरेका छन्। खान पास के गर्छ भने, खान पास के गर्नु ल भन्नुहोस् त, तपाईँले खान पाउनु भयो भने के गर्नुहुन्छ? चोर्ने बाहेक के विकल्प रहन्छ, खोज्ने बाहेक के विकल्प रहन्छ? अनि त्यो बेला चाहिँ मान्छेलाई मारिदिने उसले
बाँदरले जङ्गलमा केही भेटेन, बाँदरले जङ्गलमा केही भेटेन। त्यसो भए
केही भेटेन छैन क्या सर। सबै वन जङ्गलै फडानी भइसक्यो। कति ठाउँमा त तपाईँको डढेलो लाएर सिद्धिसक्यो, कति ठाउँमा त काठ तस्कर भइरहेका छन्। खोइ त्यसको छानबिन भएको छ? आज राज्यले पुराना सरकारले गर्दाखेरि आज नयाँ सरकारले गाह्रो भएको होला आफ्नो ठाउँमा छ, तर अब गर्न सम्भव हुने कुरा चिज त गर्दै जाऊँ न। बाँदर नष्ट गरिदिएर, गाई नष्ट गरिदिएर, तपाईँ कुकुर मारेर सबै गरेर मान्छेलाई चाहिँ सुख नदिने भनेको मान्छेलाई सुख पाएको छ, पाउनेवाला छन्, दिनेवाला छन्, राज्यले गर्दैछ, तर त्यो सँगसँगै पनि जनावरले पनि पाउनु पऱ्यो भन्ने हाम्रो माग यति मात्रै हो। हामी कोही किसानीले ए गर्नुपर्छ, किसानीले लहट त्यो गर मार, ए किसानीले त्यो जे गर्यो राम्रै गर्यो, बाँदरले मार्यो खायो सबै ठिक गर्यो भन्यो होइन, तर हजुरको कानुन विविधमा रहेर कानुनमा टेकेर सबै काम चाहिँ गरौँ। एउटा निष्ठिष्ट तपाईँले जनावरले पनि न्याय पाउनु पऱ्यो, मानिसले पनि न्याय पाउनु पऱ्यो, किसानले पनि न्याय पाउनु पऱ्यो भन्ने मेरो माग चाहिँ हो सर।
हस्, thank you so much.
हस् हस्।
कुकुरलाई तस्कर गरेर कहाँ लाने, के गर्ने?
तपाईँको जहाँ जहाँ खान्छन् यो तपाईँको इन्डिया, तपाईँको बङ्गलादेश, यो चाइना किन खाँदैन सर?
ए कुकुर खान्छन् यो?
आज हाम्रो नेपालको यति जनावरहरू चाहिँ आज अवैध भएको छ, अवैध तस्कर भएको छ, यहाँ माफिया छन् सर। यो माफियाको लागि चाहिँ हामीले यो कानुन घचघचाउनको लागि, यो माफियाहरूलाई चाहिँ रोक्नको लागि चाहिँ हामी आवाज उठाइरहेको छौँ। आज पूजा मात्र होइन, आज पूजा गरिन्छ, तर त्यसको किन माफियाहरूले चाहिँ आज त्यसको तस्कर किन गरिरहेका छन् त होइन? यो रोक्न पऱ्यो भन्ने अभियान हो सर। हामीले पूजा गर्ने, हामीले माया गर्ने, हामी त रोइरहेको छौँ, प्रत्येक दिन सडकमा रोइरहेको छ सर। यसले न्याय पाउनु पऱ्यो। यो जनावरहरूले, जनावर पनि त आफ्नो हुन्छ। तपाईँले हेर्नु होला, बस मठ मन्दिरमा बस हाल्न गर्नु पाइँदैन, कानुनमै त्यो दिएको छ। तैपनि हेर्नुहोस्, आज हाम्रै नेपाली दाजुभाइहरूले बस हाल्न गर्छन् कि।
एउटा नि न्याय अन्यायको कुरा चाहिँ अथवा चर्चामा जो कुरा अहिले आएको छ नि त्यो कुरा मात्रै मान्छेको ध्यान खिच्ने रहेछ क्या। तपाईँ चर्चित त्यति बेला तपाईँको चाहिँ निशाने मैनालीको आरोप लाग्दै गर्दाखेरि तपाईँहरूको चर्चा व्यापक थियो, देशव्यापी थियो, तर अहिले सेलायो क्या।
हजुर,
यो चर्चामा मात्रै आएको कुरालाई मिडियाले कभरेज गर्ने या भनौँ चासोमा दिने कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ नि?
सरकारको लागि कहिले सेलाएको छैन। सरकारको लागि 5 वर्षदेखि ध्यान आकर्षण हामी गर्दै आएछु, घरदेखि यहाँ काठमाडौँसम्म पटक पटक आएछु। यो पनि पहिला त मैले बसेन कहिले माइती घरमा, तर आज बसेको 54 दिन भइसकेको छ। तर सरकार किन मुख बन्द गरे हो, किन बोलिरहेको छैन? त्यसको बोली सुन्नको लागि म यहाँ
पशुको लागि, जनावरको लागि माइतीघर मण्डलामा तपाईँहरू आइरहँदाखेरि र अन्य सबै व्यक्तिहरू चाहिँ आफ्नो लागि, तपाईँ जनावरको लागि आउँदै गर्दाखेरि चाहिँ व्यक्तिको न्यायको लागि लड्दाखेरि कमसेकम त्यो व्यक्तिले मेरो लागि बोलेको थियो भन्ला, व्यक्तिले तपाईँलाई भगवान् ठान्ला, व्यक्तिले तपाईँलाई चाहिँ क्रेडिट देला होइन, तर जनावरले तपाईँलाई thank you त भन्नेवाला छैन। जनावरको लागि बोल्दाखेरि चाहिँ
बोल्न सक्दैन सर, उसको आत्माले आशिष दिएको हुन्छ नि, होइन र? भगवान् होइन त? हजुरले पूजा गर्नुहुन्छ नै भन्नु त तिहारमा, अनि हो त्यही आज माथि भगवान्ले देख्नु भएको छ नि, मैले गरेको कर्म, मैले गरेको सृष्टि, मैले के गरिरहेको छु भन्ने कुरा त हामी मानिससँग नडराए पनि भगवान्सँग चाहिँ डराउनुपर्छ जस्तो लाग्छ क्या मलाई।
गर्छौँ, जनावरले त गर्छ हामी।
आज आमा हेर्नुहोस् न तपाईँले, आज हामी नेपाली जन्म, मैले धर्मको विरोधी गर्न चाहन्न। आज नेपालीहरू आज हाम्रो पुर्खादेखि पूजा गर्दै आएको, आज धर्म परिवर्तन गर्नुभएको छ उहाँले। कोही के धर्म मानिदिन्छ के त्यो धर्म मान्दैमा अनि यो कुकुरले न्याय पाउनु हुँदैन, यसलाई मार्नुपर्छ, काट्नुपर्छ, गाईले मार्नुपर्छ, काट्नुपर्छ, खानुपर्छ भन्ने होइन नि त। तपाईँ राम्रो काम गर्नु भने तपाईँ दुई ठाउँमा जानुहुन्छ क्या, दुई ठाउँमा जाने हो हामीले। राम्रो काम गरे पनि नराम्रो काम गरे पनि जाने दुई ठाउँमा हो क्या। तपाईँ नराम्रो काम गर्नुभयो भने नर्कमा जानुभयो, राम्रो काम गर्नु भने स्वर्गमा जानु। तपाईँले आज धर्म चेन्ज गर्दैमा तपाईँ नर्क स्वर्गमा जाने, अनि धर्म चेन्ज नगर्दैमा नर्क जाने। तपाईँले गरेको कर्म, तपाईँले गरेको संस्कार, तपाईँले गरेको व्यवहारले कहाँ जाने भन्ने तय चाहिँ माथि भगवान्ले गर्नुहुन्छ।
गौतम कानुन मन्त्री बनेर बसेको छ, उहाँ रोडमा आएर चिच्याउँथ्यो त्यति बेला, जसरी आज म चिच्याइरहेछु। के उनीहरूले आँखा छैन, कान छैन?
रविलाई अन्याय पर्दा सडकमा आउनुभएको थियो उहाँहरू, तपाईँलाई अन्याय पर्दा मतलब छैन।
हजुर, मतलब राखेको छैन यिनीहरूले, यति यति दिन बोल्नु पनि पाएको छैन।
तर तपाईँ निशान मैनालीद्वारा तपाईँ ठगिएको भन्ने कुरा चर्चामा आयो आजभन्दा 54 दिन पहिला, तर बिचमा त के आएन।
हजुर, 54 दिन पहिला केही आएको छैन कुनै सरकारले कुनै प्रतिक्रिया दिने
तपाईँले अब न्याय चाहिँ अब पाउने कि चर्चाको आधारमा त मात्रै हुँदो रहेछ, चर्चामा आउँदो रहेछ 2-4 दिन होइन, अनि सेलाउँदो रहेछ होइन।
हजुर, अब आफ्नो मान्छे सम्झेर ठाने हो कि के गरे हो त्यो त अब मलाई थाहा छैन।
तपाईँको इस्यु त सेला छ अहिले।
मन्त्रीलाई उनीहरू त राम्रो मान्छे देखिन्थ्यो सधैँदेखि, तर आज किन आँख लुकाएर बसेर राख्नु भएछ? किन हेरिरहेको छैन हामी जस्तो गरिब मान्छेलाई? सधैँ यस्तै गर्ने हो, पुरानो सरकार नयाँ सरकार भनेर त यस्तै चल्ने हो। कमसेकम एकचोटि आएर त हेरिदिनु न, हाम्रो अवस्था कस्तो छ, हामी कसरी बाँचिरहेछौँ, एकचोटि हेरिदिनु सरकार हामीलाई। तपाईँ सक्नुहुन्न भनेर त हामी त्यस्तै अवस्थामा बसिराख्ने, अब कहाँ जाने हामी? बस यति मात्र भन्न चाहन्छु।
हस्,
तपाईँ गर्ने हो कि नगर्ने हो मलाई भन्नुहोस् न एकचोटि, यसको लागि बसिरहेछु म।
तपाईँ कहिलेसम्म बस्नुहुन्छ अब सडकमा?
जबसम्म सरकार एक मुख खोल्दैन तबसम्म लागि म बस्छु यहाँ।
तर 54 दिन त भइसक्यो,
त्यही त अहिलेसम्म बोलिया छैन, कसैले आएको छैन यहाँ, कुनै मन्त्री आएको छैन।
सिडिओ आउनु भएको छैन, कुनै मन्त्री आउनु भएको छैन। तपाईँले यही सरकारलाई त भोट हाल्नु भयो नि।
हालेको भारी बहुमतले जिताएर पठाएको भनेर
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर तपाईँले हस्ताक्षर गर्नुभयो नि।
गरेको।
पनि गरेको
तर आज सरकार त्यसकै छ।
त त्यसकै सरकार हो त हामीलाई पनि भन्नुहोस् न, जसरी हामीले उसलाई हो सहीमा प्रतिशोध गरेको हो भनेर भनेको थियो नि, त्यस्तै आज ऊ आएर भन्नुहोस् न, हो तपाईँको काम गर्छु या नगर्छु मैले, यति खालि भन्नुहोस् न, भयो, अरू केही चाहिँदैन यो सरकारसँग।
सुरुमा चाहिँ सरकारलाई अनुरोध गर्नुभएको थियो, तपाईँ सरकारप्रति आशावादी भएर नम्र भएर बोल्नु भएको थियो, तपाईँले त अहिले धम्की दिन थाल्नुभयो।
त किन न धम्की दिने? कहिलेसम्म बसाएर राख्ने हो सरकार हामीलाई? कति दिनसम्म न्यायको लागि यस्तो सहज 54 दिन भइसक्यो, कति दिनसम्म बस्ने हामी?
54 दिन त भइसक्यो यहाँ।
हाम्रो पनि घर परिवार छ, छोरा छोरी छन्, घरमा वस्तुहरू छन्।
केही भएपछि सरकार जिम्मा लिन्छ। अहिले म बेमारी भएपछि लिन्छ सरकार जिम्मा?